विपक्षी पार्टी भएकोले गर्दा हाम्रो दायित्व बन्छ, यदि कुनै पनि जमात समाजका कुनै पनि तबकालाई यदि अन्याय हुन्छ भने हामी त्यसको विरुद्ध लड्न पर्छ अनि हामीले त्यसको विरुद्ध आवाज उठाउनै पर्छ। यो विपक्षी दलको प्रजातन्त्रमा धर्म पनि हो अनि हामी आफ्नो धर्म निभाइरहेछौँ। यहाँ कुनै
यहाँ अचम्मको कुरा के छ भनेदेखि विशेष गरी अब दुईवटा राजनैतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट अनि सिटिजन एक्सन पार्टीले भने यो विषयलाई लिएर आवाज उठाइरहेको छ।
हेलो, ठिकै छ, ठिकै छ। यहाँ कुनै केवल हामी सिटिजन एक्सन पार्टी सिक्किम राजनीति गर्नको निम्ति मात्र आएका छैनौँ।
तर विशेष गरी जो यो परीक्षामा बसेका प्रत्याशीहरू थिए, विद्यार्थीहरू थिए, विद्यार्थीहरूले सामूहिक रूपमा अगाडि आएर प्रदर्शन गरेको हामीले देखिरहेका छौँ।
यो हाम्रो अन्याय विरुद्ध लडाइँ हो अनि हामी सिक्किमका युवावर्ग, शिक्षित युवावर्गलाई अन्याय भएको छ भने हामीलाई जब महसुस भएपछि हामीले केही त बोल्नै पर्छ भनेर हामी अन्यायको विरुद्ध लड्न आएका हौँ।
विशेष गरी यो सामाजिक सञ्जालमा यसलाई लिएर मुद्दा गनाइएको छ, तर राजनैतिक दलहरूले मात्रै यो विषयलाई लिएर आपत्ति जनाइरहेको दृश्य छ र यसको बारेमा पनि प्रश्न पनि उठाएको छ कि साँच्चै नै यसमा धाँधली भएको हो त?
हामीले कसैसँग दोष छैन। हामीले न त सरकारलाई मात्र दोष मान्नु छ, न त एसपीएससीका चेयरम्यान तथा कर्मचारीहरूको विरुद्ध हामी लड्न छ।
धाँधली भएको हो भनेदेखि यो परीक्षामा बसेका विद्यार्थीहरू जसको चयन भएन, जो छनौट भएनन्, ती विद्यार्थीहरूले आवाज किन उठाइरहेका छैनन्?
हामी यो सम्पूर्ण व्यवस्था जसले गर्दा आज सिक्किमका युवा, शिक्षित युवा वर्गले अन्याय भएको छ, उहाँहरूको विरुद्ध हामी लड्नको निम्ति आएका हौँ।
साँच्चै नै यसमा धाँधली भएको थियो र यसमा साँच्चै नै 2.5 भन्दा 5 विद्यार्थीले पनि यसरी मैदानमा उत्रिनु पर्ने थियो, तर त्यो हामीले देखिरहेका छैनौँ।
हाम्रो यहाँ हाम्रो आवाज भनेको यो दबिएका युवा वर्गको निम्ति, दबिएका नागरिकहरूको निम्ति आवाज बन्नको निम्ति हामी आएका छौँ।
यो राजनीतिक दलहरूले मात्रै यहाँ आवाज उठाइरहेको छ। यहाँ यो हामीले हेर्दा पनि यहाँ राजनीतिक दलहरूको समर्थक बाहेक कुनै पनि प्रत्याशीहरू, त्यो परीक्षामा बसेका विद्यार्थीहरूको यहाँनिर उपस्थिति देखेका छैनौँ।
हामी केवल यहाँ सिटिजन एक्सन पार्टी सिक्किमका सदस्यहरू मात्र छैनौँ।
यो राजनीतिक दलका समर्थकहरू मात्रै अहिलेसम्म यहाँ देखिरहेका छौँ र यो विषयलाई लिएर पनि हामी सिटिजन एक्सन पार्टीका यो प्रवक्ताहरूसँग पनि बातचित गर्ने प्रयास गर्नेछौँ र उहाँहरूको भनाइ के छ, उहाँहरूको माग के हो, उहाँहरूको के हुनेछ र यसमा उहाँहरू यो न्यायिक प्रक्रियामा जाने हुने कि यतै धरना आन्दोलन प्रदर्शन गर्ने हो भनेर।
आज बाटोमा आउँदा आउँदै हाम्रो सानो र्याली पनि निकालेका थियौँ र त्यो र्यालीमा हामी आउँदा आउँदै हामीसँग के रहेछ भनेर सोधीखोजी गर्दै हामीसँग धेरै हाम्रा सजग सिक्किमे समाजका सजग वर्ग पनि हामीसँग जोडिए र उहाँले धेरैहरू कुराहरू गर्दै आए।
तर यसको अब परिणाम के हुने भन्ने एउटा प्रश्न पनि उठ्छ।
बाटोमा पनि उहाँहरूको जिज्ञासा थियो र हामीले यसरी अन्याय विरुद्ध लड्दैछौँ भन्दाखेरि, हामी सिक्किमे शिक्षित युवा वर्गको अन्याय विरुद्ध लड्दैछौँ भन्दाखेरि उहाँले पनि हामी पनि तपाईँहरूको साथमा छौँ, तपाईँहरूले लड्न पर्छ, यसरी एउटा जमात त हुनैपर्छ, यसरी आवाज उठाउनको निम्ति सरकारलाई अन्याय गर्दैछ भने उनीहरूको विरुद्ध लड्नको निम्ति एउटा जमात त हुनैपर्छ भनेर हामी तपाईँको साथ छौँ भनेर भन्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
र एउटा राजनीतिक बसिरहेको सिटिजन एक्सन पार्टीको समर्थकहरू यहाँनिर सामूहिक कुराहरू पनि देखाएको सक्नुहुन्छ। तिरङ्गा पनि।
हाम्रो यो कोसिसलाई, हाम्रो यो प्रणलाई उहाँहरूले पनि साथ दिनुभएकोमा। बेसक उहाँहरू शारीरिक रूपले आज हामीसँग यहाँ आएर बस्न सक्नु भएन, किनकि व्यवस्था त्यस्तो छ कि उहाँहरूलाई आज हामीलाई यहाँ आएर शारीरिक रूपमा साथ दिनुभयो भने उहाँहरूलाई भोलि प्रताडित गरिन्छ, उहाँहरूलाई अन्याय हुन्छ। त्यस कारणले उहाँहरू आउन रुचाउनु भएन, तर उहाँले हामीलाई मोरली सपोर्ट गरेर उहाँले हामीलाई धेरै कुरा भन्नुभयो र हामी तपाईँको साथमा छौँ भन्नुभयो र हामीलाई धेरै साथ दिनुभएको छ, हामीलाई धेरै बल दिनुभएको छ। यसको निम्ति उहाँहरू सम्पूर्ण जति पनि सजग सिक्किमे नागरिकहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामी यसरी अन्यायको विरुद्ध लड्छौँ भने तपाईँहरूले तपाईँको खिड्कीबाट हेर्दै भएर पनि, तपाईँहरू सामाजिक सञ्जालबाट यस आवाजहरू सुन्दै हुनुहुन्छ भने पनि तपाईँले हामीलाई साथ छौँ भनेर सन्देश पठाइदिनुहोस्। हाम्रो लागि त्यति नै काफी छ। आउने समयमा तपाईँ हामी साथ हुनेछौँ भन्ने हामी विश्वासमा गएका छौँ। र आज हामीले यो एक दिवसीय धरना आज सिक्किमका युवाहरूको अन्याय विरुद्ध हामी लडेका छौँ र अहिले भर्खरै हामी र्याली, एउटा शान्तिपूर्वक र्याली समाप्त गरेर आज यो डेजिग्नेटेड धरना स्थलमा आएर हामी धरनामा बसेका छौँ। तर यो कदाचित नसम्झिनु होला, यो हाम्रो सानो जमात केही गर्न सक्दैन, यो सानो जमातले उठाएको आवाज कसैले पनि सुन्दैन भनेर कसैले पनि नसोचिदिनु होला। किनभने यो आवाज भनेको सिक्किमको सम्पूर्ण दबिएका आवाजहरू हो। यो आवाज भनेको सिक्किमका सम्पूर्ण युवा वर्गका आवाज हो, जसले न्याय खोजिरहेका छ, जसले अन्याय विरुद्ध लड्न चाहिरहेको छ। र आज हाम्रो धरनाको सुरुवात भइसकेको छ। यसकारणले म धरनाको सुरुवात गर्नको निम्ति अनि यस एसपीएससी विरुद्ध केही शब्द राख्नको निम्ति म हाम्रा पार्टीका स्पोकपर्सन श्री अल्बर्ट गुरुङलाई यहाँ आई आफ्नो कुरा राखिदिने म अनुरोध गर्न चाहन्छु।
सिटिजन एक्सन पार्टी सिक्किमको तत्वावधानमा आयोजित आजको यस एक दिवसीय शान्तिपूर्ण फुटमार्च साथसाथै शान्तिपूर्ण यो जुन धरनामा हामी आज डीएससी को परिसरमा उपस्थित भएका छौँ र सर्वप्रथम आजको यो धरना सिटिजन एक्सन पार्टीले, क्यापले कुनै पनि राजनीतिक माइलेजको लागि, पोलिटिकल माइलेज अथवा पोलिटिकल मोटिभेटेड यो धरना अथवा यो र्याली होइन। किन भन्दाखेरि सिक्किममा सिक्किमे जनताहरूको अवस्था, सिक्किमे युवाहरूको अवस्था, सिक्किमे आम नागरिकहरूको अवस्था कस्तो छ भनेर यो आज सिक्किममा सबैलाई थाहा भएकै कुरा हो। र आज यहाँनिर अन्याय हुँदा पनि बोल्नु नपाउने, अन्यायको विरोधमा लेख्न नपाउने, अन्यायको विरोधमा आवाज उठाउनु नपाउने व्यवस्था वर्तमान सरकारको यो कार्यकालमा कायम भएको छ। आफूलाई चित्त नबुझेको कुराको विरोधमा सोसल मिडियामा, फेसबुकमा अथवा कुनै पनि प्लेटफर्ममा आफ्नो कुरालाई राख्दा पनि आज यो सरकारले प्रताडना दिन्छ, यो सरकारले पीडा दिन्छ। त्यसकारणले गर्दाखेरि यो धरना भनेको सिक्किमका ती तमाम युवाहरूको निम्ति हो, जो युवाहरूले आफ्नो सपनालाई साकार गर्नुको निम्ति आफ्नो मेहनत, आफ्नो काबिलियतलाई उहाँहरूले प्रुभ गर्नुको निम्ति वर्षौं वर्षौंदेखि, सालौं सालदेखि मेहनत गरेर एसपीएससी को इन्टरभ्यूमा बस्ने गर्छ। तर एसपीएससी को भाइ भतिजावाद, परिवारवाद अनि सत्ताधारी पार्टीको प्रेसरले गर्दाखेरि आज ती तमाम योग्य युवाहरूलाई अन्याय भएको छ। हाम्रो धरना ती तमाम युवाहरूको निम्ति हो। हाम्रो धरना ती तमाम युवा साथीहरूको निम्ति हो, जो आज यहाँ आउनु चाहँदा चाहँदा पनि आफ्नो कतिवटा उहाँहरूको त्यस्तै परिस्थितिले गर्दा आज हामी माझ हुनुहुन्न। तर आज हामी यहाँ बोल्दै गर्दा हामी सिटिजन एक्सन पार्टी मात्रै बोलेको छैनौँ। हामी सिक्किमका ती हजारौँ हजारौँ युवा, 10,000, 15,000, 20,000 युवाहरूको आवाज बनेर बोलिरहेको छौँ। उहाँहरूको आवाज बनेर आज हामी बोलिरहेको छौँ। यो हामी सारा सिक्किमे जनतालाई यो जनाउन चाहन्छौँ। विशेष अहिलेको समयमा जुन सिक्किम पुलिसको सब इन्सपेक्टर लेभलको, एसआई लेभलको रिक्रुटमेन्ट प्रोसेसलाई लिएर जुन विवादहरू चलिरहेको छ, त्यो विवादहरूको घेरामा एसपीएससी परेको छ र कैयौँ एस्पिरेन्टहरूले, योग्य उम्मेद्वारहरूले आफ्नो आवाज, आफ्नो धारणा उहाँले सामाजिक सञ्जाल मार्फत अथवा विभिन्न प्लेटफर्म मार्फत सिक्किमे जनसाधारणमा राखिसकेको छ भने सिटिजन एक्सन पार्टीले पनि एसआईको रिजल्ट 26 नोभेम्बरको दिन निस्क्यो, त्यसको तुरन्तै बादमा जहाँ जहाँ पनि आज क्यान्डिडेटहरूलाई सेटिस्फ्याक्सन भएको छैन ती तमाम बुँदाहरूमा हामीले कुराहरू राख्दै आएका छौँ। र यो एसपीएससीले एसआईको इन्टरभ्यूको नोटिफिकेसन जुन छ, नोटिफिकेसन उहाँहरूले निकाल्नु भएको थियो 21 मे 2025 को दिन। 21 मे 2025 को दिन 39वटा, 39वटा सब इन्सपेक्टर लेभलको पोस्टको भ्याकेन्सीको एसपीएससीले उहाँहरूले नोटिफिकेसन अथवा उहाँहरूले नोटिस निकाल्नु भएको थियो। र त्यसको लगतै बादमा 21 तारिक निकालेको नोटिफिकेसनलाई फेरि 5 दिन बादमा 26 मे 2025 को दिन उहाँहरूले फेरि अर्को नोटिफिकेसन निकालेर उहाँहरूले जुन पुरानो नोटिफिकेसन 21 तारिकको छ त्यो पुरानो नोटिफिकेसन चाहिँ temporarily kept and hold until further orders भनेर उहाँहरूले निकाल्नु भएको छ। भन्नुको मतलब 21 तारिकको दिन उहाँहरूले नोटिफिकेसन निकाल्छ, त्यसको 5 दिन बाद लगतै 26 मे को दिन फेरि त्यो 21 तारिक निक्लेको जुन नोटिफिकेसन छ त्यसलाई होल्डमा राखिएको अथवा त्यसलाई स्थगित राखेको भनेर उहाँहरूले निकाल्नुहुन्छ। अनि क्यान्डिडेटहरूको जिज्ञासा भयो कि किन नोटिफिकेसन निक्लेको 5 दिन बादमा नै यसरी होल्डमा राख्यो भनेर उहाँहरूले जिज्ञासा गर्दा गर्दै फेरि अर्को नोटिफिकेसन, अर्को नोटिस एसपीएससीले 12 जुन 2025 को दिन निकाल्छ। र यो 12 जुन 2025 को दिन जुन उहाँहरूले नोटिस निकाल्छ त्यो नोटिसमा उहाँहरूले जुन एसपीएससी एसआई को भर्नाको निम्ति, रिक्रुटमेन्टको निम्ति जुन रिक्वायर्ड एज थियो, जुन उहाँहरूको एज छ क्यान्डिडेटहरूको, त्यसलाई उहाँहरूले बढाइदिनु भएको छ। उहाँहरूले 18 वर्षदेखि 34 वर्षको उमेरसम्मको युवाहरूले एसपीएससीको एसआईको इन्टरभ्यू बस्नु पाउने भनेर उहाँहरूले उमेर त्यसरी बढाएको छ। जबकि पछिल्लो त्योभन्दा अगाडिको नोटिफिकेसनमा केवल 25 वर्षसम्मको क्यान्डिडेटहरूले मात्रै इक्जाम बस्नु पाउने। अनि यसरी इक्जामको प्रक्रियाको नोटिस निकालिसकेर फेरि अर्को नोटिस निकालेर त्यो पुरानो नोटिसलाई क्यान्सल गर्दै क्यान्डिडेटहरूलाई रिल्याक्सेसन दिनु, यो पनि एक किसिमले हेर्दाखेरि कानुनी रूपमा हेर्दाखेरि यो इलिगल हो। किन भन्दाखेरि रुल अनुसार एकपल्ट तपाईँको कुनै पनि इन्टरभ्यूको लागि नोटिफिकेसन निक्लिएपछि, प्रक्रिया चालु भएपछि त्यो प्रक्रियामा कुनै पनि बिचमा आएर फेरबदल गर्नु पाउँदैन भनेर यो कानुनले भन्छ। त्यसकारणले गर्दाखेरि सुरुमै नोटिफिकेसन निकाल्नुको साथमा नै एसपीएससीले यहाँ ठुलो खेला गर्यो, एसपीएससीले यहाँ ठुलो धाँधली गर्यो। किन भन्दाखेरि उमेर क्यान्डिडेटहरूको एजलाई उहाँहरूले रिल्याक्सेसन दियो। भन्नुको मतलब उहाँहरूले आफ्नो कोटाको क्यान्डिडेट अलरेडी नै फिक्स गरेको थियो, त्यस कारणले गर्दा उहाँहरूले यसरी एज बढाएको छ। अनि त्यसको बादमा इक्जाम भयो र इक्जाम जुन पहिलो चरणको इक्जाम भयो, प्रिलिमिनरी इक्जाम, त्यो प्रिलिमिनरी इक्जामको एउटा अचम्मको कुरा के छ भन्दाखेरि प्रिलिमिनरी इक्जाम चाहिँ एमसीक्यू फर्मेटमा हुन्छ, मल्टिपल चोइस क्वेसन फर्मेटमा हुन्छ, अनि त्यो ओएमआर सिट भर्नुपर्ने हुन्छ। प्रथम त ओएमआर सिटमा कुनै पनि पब्लिक सर्भिस कमिसनले गराएको इक्जाममा, त्यो चाहे युपिएससी होस्, युनियन पब्लिक सर्भिस कमिसन किन नहोस् र अन्य राज्यको पब्लिक सर्भिस कमिसन किन नहोस्, इक्जाम गराउँदाखेरि क्यान्डिडेटहरूको, प्रत्याशीहरूको आइडेन्टिटीलाई चाहिँ युनिक राख्नुको निम्ति चाहिँ ओएमआर सिटको फर्स्ट पेजमा चाहिँ उहाँहरूले युनिक आइडी दिनुपर्ने हुन्छ। अनि कुनै पनि क्यान्डिडेटले त्यहाँ आफ्नो नाम लेखेको छ भने पनि त्यो नाम लेखेको कागजको पन्ना चाहिँ च्यातेर त्यसलाई टियर गरेर चाहिँ क्यान्डिडेटको पासमा हुनुपर्छ। त्यसो गर्दाखेरि इक्जामिनेसन सके बादमा जब त्यसको चेकिङ हुन्छ, जब त्यसको इन्भिजिलेसन हुन्छ, त्यतिखेर चाहिँ जसले चेक गर्दैछ उहाँहरूले चाहिँ कसको पेपर चेक गर्दैछ भनेर चाल नपाओस् भनेर युनिक आइडी दिने गर्छ सम्पूर्ण पब्लिक सर्भिस कमिसनहरूले। तर एसआईको इक्जाममा एसपीएससीले युनिक आइडी पनि दिएको छैन। युनिक आइडी नदिनुको मतलब उहाँहरूले काहीँ न काहीँ सुरुवातदेखि नै पक्षपात सुरु गरिसकेको थियो। प्रथम उहाँहरूले यहाँ पनि उहाँहरूले जुन उहाँहरूको फिक्सिङ थियो त्यो यसले पनि प्रुभ हुन्छ। र दोस्रो कुरा, प्रिलिमिनरी क्वेसन पेपरमा प्रिलिमिनरी इक्जाम बस्दाखेरि धेरैजना युपिएससी लेभलको प्रत्याशीहरू, युपिएससी आइएएस आइपिएसको प्रिलिम इक्जाम छिराउने क्यान्डिडेटहरू पनि त्यो इक्जाममा बसेको थियो र उहाँहरूको भनाइ अनुसार, उहाँहरूको जानकारी अनुसार चाहिँ प्रिलिमिनरीको क्वेसन पेपरमा चाहिँ 50% भन्दा अधिक, more than 50% of the questions were जो चाहिँ यस्तो क्वेसन थियो जसको चाहिँ आन्सर चाहिँ बी अप्सन करेक्ट। भन्नुको मतलब लाटालाई पनि बीमा गएर टिक गरेर आएछ भनेपछि त इक्जाम छिराउने भयो नि त। त्यस कारणले गर्दा एसपीएससीले क्वेसन पेपरमा पनि फिक्सिङ गरेको छ। यो सिटिजन एक्सन पार्टी आजको यस धरनाबाट सम्पूर्ण एसपीएससीको एसपिरेन्टको तर्फबाट हामी भन्न चाहन्छौँ। र सुरुदेखि नै उहाँहरूले एकदमै आफ्नो निगरानीमा एकदमै आफूले चाहेको जस्तो क्यान्डिडेट छिराउन निम्ति उहाँहरूले त्यसरी प्रक्रिया सुरु गर्नुभयो। अनि अर्को कुरा, एसपीएससीले कुनै पनि इक्जाम गराउँदाखेरि एसपीएससीको जुन इक्जामिनेसन गराउँछ त्यसमा चाहिँ इन्टरभ्यू हुने गर्छ। पछिल्लो एसआईको रिक्रुटमेन्ट हेऱ्यो भने त्यसमा पनि इन्टरभ्यू भएको थियो, तर यो पालिको एसआईको इक्जाममा इन्टरभ्यू बिना नै यी 39 जना क्यान्डिडेटहरूलाई नाम निकालेको छ एसपीएससीले र यो पनि ठुलो एउटा प्रश्न चिन्ह खडा गरेको छ यसले पनि। अनि त्यसरी अन्यहरू थुप्रै हामीले प्रमाणहरू हजुरहरूको समक्ष अघिबाट नै पत्रकार सम्मेलन गरेर हामीले राखिसकेको छौँ, जसमा हामीले यो प्रुफ गरेको छौँ कि 80% भन्दा बेसी सेलेक्टेड क्यान्डिडेटहरू चाहिँ एसकेएम पार्टीको झन्डा बोक्ने, एसकेएम पार्टीको नारा लाउने, एसकेएम पार्टीको मन्त्रीको घरमा भात पकाउने, एसकेएम पार्टीको भिआइपीको गाडी कुदाउने मान्छेहरू चाहिँ आज एसआई भएको छ। र सिक्किमको जनताले बुझ्नुपर्ने विषय हो, आज दिल्लीको देशभरिको युपिएससी परीक्षाको प्रिलिमिनरी इक्जाम पास गर्ने व्यक्तिहरूको नाम नआउनु अनि मुख्यमन्त्री महोदयको घरमा भात पकाउने, लुगा धुने, भुइँ पुछ्ने व्यक्तिहरूको चाहिँ आज नाम आउनु भनेको चाहिँ यहाँ कतिको ठुलो धाँधली भएको छ, कतिको ठुलो यहाँनिर पक्षपात भएको छ भनेर सिक्किमको जनताले बुझ्नुपर्छ। र यसरी नै एसआईको इक्जाममा अन्यहरू पनि धेरैवटा ल्याप्सेसहरू पनि सामने आएको छ। धेरैजना क्यान्डिडेटहरूले, जो क्यान्डिडेटहरूले इक्जामभन्दा अगाडि चाहिँ बम बम बोले जय गोले भनेर फेसबुकमा लेख्ने गर्थ्यो, एसकेएमको हरेक पोस्ट सोसियल मिडियाको रूपमा उहाँहरूले काम गरेर फेसबुकको आफ्नो पोस्ट, मतलब उहाँहरूको एकाउन्टबाट हरेक पोस्ट उहाँले सेयर गर्थ्यो। अनि इक्जामिनेसन भएको बादमा जब रिजल्ट आयो, रिजल्ट आएर जब क्यान्डिडेटहरूले हामीलाई भन्न थाल्यो कि यी फल्ना व्यक्ति चाहिँ फल्ना फल्नाको घरमा यसरी उहाँ चाहिँ पार्टीको कार्यकर्ता हो भन्दाखेरि धेरैजना यो 39 जनामा छानिएको क्यान्डिडेटहरूको अहिले फेसबुक कोट्याएर हेर्नुहोस् त, फेसबुकको एकाउन्टसम्म पनि उनीहरूले डिलिट गरेको छ। आज एकाउन्ट किन डिलिट गर्नु पर्यो भन्दाखेरि केही न केही गडबडी गरेको थियो, त्यस कारणले गर्दा उहाँहरूले त्यो एकाउन्ट डिलिट गरेको छ। र यसरी यो सिक्किममा हुनु त पहिलोपल्ट होइन, जहाँनिर चाहिँ यसरी एसपीएससीको इक्जाममा, एसपीएससीको परीक्षामा यसरी पक्षपात भएर, नेपोटिजम फेभरेटिजम भएर परीक्षाको परिणाम घोषित गरेको पहिलो पल्ट पनि होइन। योभन्दा अगाडि विगतमा पनि, विगतको सरकारहरूमा पनि यसरी मन्त्रीको आफन्त, मुख्यमन्त्रीको आफन्तहरू, मुख्यमन्त्रीको सालो, मुख्यमन्त्रीको को को फल्ना तपाईँको परिवारको मान्छेहरूलाई यसरी इक्जाम दिएको, मतलब इक्जाम छिराएको सबुतहरू सबैकोमा छ। तर अहिलेसम्म आवाज उठिरहेको थिएन। किन भन्दाखेरि आज जसले एसआईको इक्जाम बसेको छ उसले अन्डर सेक्रेटरीको पनि इक्जाम बसेको छ, उसले बिओको पनि इक्जाम बसेको छ, उसले एकाउन्ट अफिसरको पनि इक्जाम बसेको छ। आज एसआईको इक्जाममा यस्तो भयो भनेर कोर्टमा केस गर्नु गयो भने पनि एसपीएससीले उसलाई अर्को पालिको इक्जाममा ब्ल्याकलिस्ट गर्छ। धेरैजना क्यान्डिडेटहरूको आज त्यस्तो भएको छ सिक्किममा। जब जब पनि क्यान्डिडेटहरूले आवाज उठाएको छ, केही न केही उहाँहरूको इक्जाममा या त नामै आउँदैन या इक्जामै बस्नु पाउँदैन। त्यस्तो खालके प्रेसर, त्यस्तो खालके व्यवस्था सरकारले बनाएको छ। त्यस कारणले गर्दाखेरि हजारौंको तादादमा, हजारौंको सङ्ख्यामा आज क्यान्डिडेटहरूले चाहँदा चाहँदा पनि आज उहाँहरू सडकमा खुलेर निस्किनु सक्नु भएको छैन। तर उहाँहरू ननिस्किनु सके पनि, उहाँहरूले आया आथा भन्नु नसके पनि उहाँहरूको दुःख, तकलिफ, कष्ट, उहाँहरूको पीडा सिटिजन एक्सन पार्टीले बुझ्छ। त्यस कारणले गर्दा उहाँहरूको निम्ति हामी यसरी सडकमा उत्रेको छौँ, उहाँहरूको न्यायको निम्ति हामी यसरी सडकमा उठेको छौँ र हामीले कानुनी प्रक्रियामा पनि हामीले आफ्नो कदमहरू चालिसकेको छ र जनतालाई सचेत गराउनको निम्ति पनि हामी यसरी सडकमा उत्रेर आएको छौँ। किन भन्दाखेरि वर्तमान सरकार भनेको 32 मुखे सरकार हो। सिक्किमको सदनमा, विधानसभामा एकैजना पनि विपक्ष आज छैन। विपक्षको एकैजना पनि प्रतिनिधि नहुँदा हाम्रो ठाउँ भनेको यही धरना स्थल हो, हाम्रो ठाउँ भनेको यो सडकको डिल हो। हामीले जहाँ पनि जग्गा पाउँछ हामीले अन्यायको विरोध गर्नुपर्छ, अन्यायलाई मुतोड जवाब दिनुपर्छ र न्याय सुनिश्चित गर्नुपर्छ भनेर आज सिटिजन एक्सन पार्टी यसरी अगाडि आएको छ। र आज यसरी जुन हिसाबमा धाँधलीहरू एसपीएससीमा हुँदैछ, एसपीएससीले गर्दैछ, एसपीएससी भनेको एउटा कन्स्टिट्युसनल बडी हो, संवैधानिक एउटा बडी हो। तर आज कन्स्टिट्युसनल बडीले जुन हिसाबमा रुलिङ पार्टीको फेभरमा डिसिजनहरू लिँदैछ, यो एकदमै दुर्भाग्यपूर्ण हो। अनि हामी यो धरनाको माध्यमबाट एसपीएससीको चेयरम्यानले तुरन्तै राजीनामा दिनुपर्छ भनेर हामी माग गर्छौँ। एसपीएससीको चेयरम्यानले राजीनामा दिनुपर्छ। एसपीएससीको तीन तीन पल्ट एक्सटेन्सनमा राखेको सेक्रेटरी एसपीएससीको सचिवले पनि राजीनामा दिनुपर्छ। किन भन्दाखेरि तपाईँहरूको देखरेखमा, तपाईँहरूको निगरानीमा आज सिक्किमको धेरैजना योग्य उम्मेद्वारहरूको, योग्य युवाहरूको आज सपना तपाईँको साकार हुनुदेखि उहाँहरू छुटेको छ। र म धेरैजना एसपीएससीको यस्ता एसपिरेन्टहरू पनि म उहाँहरूसँग मेरो चिनजान छ, उहाँहरूसँग मेरो कनेक्सन छ, जसले चाहिँ आफूले गर्दै गरेको राम्रो काम है, एउटा राम्रो एउटा परिवार चल्ने जबलाई त्यागेर आज यो परीक्षाको लागि कोठा बन्द गरेर घन्टौँ घन्टौँसम्म दिन रात एक गरेर चाहिँ पढ्ने क्यान्डिडेटहरू पनि हामीसँग सम्पर्कमा छ। दिन रात एक गरेर पढ्यो, इक्जाममा पनि उहाँहरूले भन्नुहुँदै थियो मेरो त यति मार्क्स आउँछ, मेरो यसरी राम्रो भयो भनेर उहाँहरूले, किन भन्दाखेरि जसले इक्जाम बस्दैछ उसलाई त थाहा हुन्छ नि त मेरो कतिको मार्क्स आउँदैछ भनेर। तर उनीहरूको आज त्यसरी सेक्रिफाइस गरेर, त्यसरी दिन रात एक गरेर हातमा भएको जबलाई पनि त्यागेर इक्जाम बस्नेहरूको नभएर चाहिँ पार्टीको झन्डा बोक्ने, पार्टीको नारा लाउने, बम बम बोले आयो गोले भन्नेहरूको आज इक्जाममा नाम निक्लिँदा चाहिँ हामीलाई आपत्ति भएको छ। अनि हामी सिटिजन एक्सन पार्टी सिक्किमको युवालाई आश्वासन दिन चाहन्छौँ, हामी जुनै हदसम्म जानु परे पनि हामी जान्छौँ, तर अब उसो आउने भविष्यमा चाहिँ एसपीएससीले गरेको परीक्षामा यस्तो धाँधली हुनु दिँदैन भनेर आज सिटिजन एक्सन पार्टी हामी घोषणा गर्दछौँ। हामी तपाईँहरूको सपना, तपाईँहरूको मेहनत, तपाईँहरूको योग्यतालाई हामी मर्न दिँदैनौँ भनेर सिटिजन एक्सन पार्टीले प्रण लिएको छ। आज हाम्रो यो प्रथम, यो त ट्रेलर मात्रै हो। तपाईँहरूले यस्तै अत्याचार, यस्तै अन्याय गर्नुभयो भने, एसपीएससीले यस्तो इक्जामको रिजल्ट यसरी मनमानी गर्यो भने आउने दिनमा जनताको शक्ति कस्तो हुन्छ हामी एसकेएम सरकारलाई देखाउँछौँ, हामी एसपीएससीलाई देखाउँछौँ। युवाहरू एक भयो भने, शिक्षित युवाहरू उठ्यो भने देशले, राज्यले कस्तो मोड लिन्छ भनेर हामी उदाहरण दिनु चाहन्छौँ। किन भन्दाखेरि हामी केही समय यो हामीले हेर्नु पर्दाखेरि आज हामी जस्तो युवाहरू, सिक्किममा जस्तो युवाहरू संसारभरि बस्दछ, संसारभरि विभिन्न देशमा छरिएर सिक्किमको जस्तो योग्य युवाहरू, शिक्षित युवाहरू, नौजवान युवाहरू संसारभरि छन्। अनि जब युवाहरूले अन्यायको विरुद्ध आवाज उठाउँछ, जब युवाहरू सडकमा आउँछ, जब युवाहरू एक हुन्छ, कुनै पनि शक्तिले थामेर रोकेर रोक्न सकेको छैन। यो इतिहासमा दर्ज भएको कुरा हो। आज हिटलर जस्तो तानाशाह, गड्डाफी जस्तो तानाशाह, सदाम हुसेन जस्तो तानाशाहहरूले पनि जनताको शक्ति, युवाहरूको शक्तिलाई थाम्नु सकेको छैन। त्यसकारणले गर्दाखेरि हामी वर्तमान सरकारलाई पनि खबरदार गर्न चाहन्छौँ, होसियार गर्न चाहन्छौँ। तपाईँहरूको यो दमनमा, तपाईँहरूको थिचोमिचोमा आज सिक्किमको युवाहरू केही क्षणिकभरको निम्ति दबिनु सक्ला, तर सदा सदाको लागि सिक्किमको युवाहरू दबेर बस्ने छैन, सिटिजन एक्सन पार्टी चुप्प लागेर बस्ने छैन भनेर यो धरना स्थलबाट हामी सरकारलाई पनि सन्देश दिन चाहन्छौँ, विशेष गरेर सरकारको मुखियालाई पनि हामी सन्देश दिन चाहन्छौँ। किन भन्दाखेरि दिन दहाडे सरेआम प्रजातन्त्रको गला निमाट्नु, प्रजातन्त्रको हत्या हुनु भनेको यो आउने सिक्किमको भविष्य चाहिँ अन्धकारतिर जानु हो, युवाहरूको भविष्य असुरक्षित हुनु हो। त्यसकारणले गर्दाखेरि हामी यहाँबाट यो धरनाबाट हामी भन्न चाहन्छौँ, अब तपाईँहरूले युवाहरूलाई अन्डर एस्टिमेट नगर्नुहोस्। किन भन्दाखेरि युवाहरूको युवा शक्ति जागेपछि देशले अर्कै मोड लिन्छ अनि सिक्किममा पनि त्यो हुन्छ भनेर हामी भन्न चाहन्छौँ। अनि विशेष सरकारलाई त हाम्रोबाट माग केही छैन, किन भन्दाखेरि सरकारले त गति छाडिसकेको छ, उहाँले शरम पचाइसकेको छ, उहाँहरूलाई त हामीले केही भन्नु पनि मिल्दैन। किन भन्दाखेरि उहाँहरू भनेको कसैको पनि कुरा नसुन्ने होइन, 32मा 32 हाम्रै छ, हामी हाम्रै हिसाबले सरकार चलाउँछौँ, अपोजिसनले भनेको मान्दैनौँ भन्नुहुन्छ। तपाईँहरू नमान्नुहोस्, तपाईँहरू आफ्नै तरिकामा सरकार चलाउनुहोस्, तर न्याय चाहिँ सिक्किमको जनतालाई, सिक्किमको युवालाई कुन दुलोबाट निकालेर ल्याउनु पर्ने, कुन जमिनबाट हामीले उखालेर ल्याउनु पर्ने, त्यो न्याय दिलाउने काम चाहिँ सिटिजन एक्सन पार्टीले जिम्मा लिइसकेको छ भनेर म सिक्किम सरकारलाई पनि यहाँबाट जानकारी दिन चाहन्छु। तपाईँहरूको ढुङ्गामुढाको राजनीति, तपाईँहरूको हिंसाको राजनीति, तपाईँहरूको कुटपिटको राजनीतिदेखि अथवा भिक्टिमाइजेसनको राजनीतिदेखि चाहिँ अब सिक्किमको जनताहरू डराउनेवाला छैन भनेर पनि हामी भन्न चाहन्छौँ। त्यसकारणले गर्दाखेरि आजको यो धरनामा विशेष हामी ती युवाहरूको आवाज बनेर, ती तमाम एस्पिरेन्टहरूको आवाज बनेर हामी यहाँ उभिएका छौँ, हामी आएका छौँ। जसलाई चाहिँ आज अन्याय भएको छ, जसलाई आज यसरी जसको सपना, जसको वर्षौँदेखि साँचेको सपना, आमा बाउले देखेको सपना, आफ्नो पढाइ लेखाइमा जब उहाँहरू पढाइ लेखाइ गर्दै थियो त्यतिखेरदेखि, स्कुल टाइमदेखि देखेको सपनालाई आज यसरी पार्टीको रङ दिएर, रुलिङ पार्टीको आज यसरी जुन हिसाबमा पक्षपात गरेर परीक्षाको परिणाम निकालेको छ, त्यसको विरुद्ध हाम्रो यो लडाइँ हो। यो लडाइँ एक दिनको लडाइँ होइन, यो लडाइँ एक क्षणको लडाइँ होइन, यो लडाइँ एक पलको लडाइँ होइन। हाम्रो लडाइँ तबसम्म निरन्तर जारी रहन्छ, तबसम्म यस्तो व्यवस्थालाई हामी जराइदेखि उखालेर हामी मास्नु सक्दैनौँ, तबसम्म हाम्रो लडाइँ जारी नै रहनेछ। अनि विशेष हामी सिक्किमको युवाहरूलाई पार्टीको तर्फबाट सिक्किमको सम्पूर्ण जनतालाई यही सन्देश दिन चाहन्छौँ, अब होसो तपाईँहरू जाग्नुपर्छ, अब होसो तपाईँहरूले अन्यायको विरुद्ध बोल्नुपर्छ। किन भन्दाखेरि सिक्किममा जस्तो सरकार चाहिँ संसारभरि नै चलेको छ।
आफ्नै हातले भोट दिएर बनाएको सरकार आज दुनियाँभरि चलिरहेको छ, तर आफूले बनाएको सरकारदेखि यसरी लुकेर डराएर बस्ने चाहिँ आज सिक्किमको मात्रै हामी भएको छौँ। हामी यति साह्रो आज सिक्किममा हामी कायर बनेका छौँ। आज आफ्नै भविष्य अन्धकारतिर जाँदा, आफ्नै भविष्यको आफ्नै भाग्य र भविष्य खोसिँदै गर्दा पनि हामी नबोल्नु सक्ने समाज हामी बनेका छौँ। र तपाईँहरूको निम्ति हामी तपाईँहरूको निम्ति साथमा छौँ, हामी तपाईँहरूको आड भरोसा भएर अगाडि आएको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि जाग्नुहोस्, किन भन्दा यो सरकारलाई हामीले नै तपाईँको 19 अप्रेल 2024 भोट दिएर बनाएको हो। तपाईँ हाम्रो एक एक मतले यो सरकार बनिएको हो। अनि 29मा यस्तै कारनाम, यस्तै कार्यक्रम सरकारले चलायो भने तपाईँ हाम्रो एक एक मतले यो 32वटा भएको सरकारलाई हामी जिरोमा पनि बनाउन सक्छौँ। त्यो शक्ति चाहिँ जनताले बोक्छ, त्यो शक्ति जनताकोमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी विशेष शिक्षित नौजवान युवाहरूलाई नै भन्न चाहन्छौँ, अब तपाईँहरू मेरो बाउको ट्रान्सफर हुन्छ, मेरो आमालाई भिक्टिमाइज गर्छ होला, मेरो भाइले काम पाउँदैन होला भनेर डराउनु छोड्नुहोस्। तपाईँहरू आउनुहोस्, यो लडाइँमा हामीसँग सामेल हुनुहोस्, हामीलाई साथ दिनुहोस्। तपाईँहरूलाई सुरक्षा दिने, तपाईँहरूलाई न्याय दिने, तपाईँहरूको भविष्यलाई उज्जवल बनाउने जिम्मा पनि सिटिजन एक्सन पार्टीले बोक्छ भनेर हामी सन्देश दिन चाहन्छौँ। र यसको बादमा पार्टीका अन्यहरू वक्ताहरूले पनि यस मुद्दामाथि आफ्नो कुराहरू राख्नुहुनेछ र आउने दिनहरूमा पनि हाम्रो यो लडाइँ, हाम्रो यो अभियान, हाम्रो यो जुन रेभोल्युसन छ यो निरन्तर अगाडि बढ्छ भनेर सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण जनताहरूलाई आश्वासन दिँदै अहिलेको निम्ति म आफ्नो कुराहरूलाई यहीँ बिसाउन चाहे। सिक्किमे युवा, सिक्किमे युवा, युवालाई न्याय देऊ, सिक्किमको युवालाई न्याय देऊ, शिक्षित युवालाई न्याय देऊ, एसपीएससी जवाब देऊ। युवाहरू जागिसके, परिवारवाद बन्द गर, भाइ भतिजावाद बन्द गर। हस्, धन्यवाद।
यहाँहरू सबैजनालाई सिटिजन एक्सन पार्टीको तर्फबाट सुधारवादी नमस्कार, इस्तकबाल। आज प्रेस एन्ड मिडिया मार्फतबाट सम्पूर्ण जसले पनि हेरिरहनु भएको छ उहाँहरूलाई पनि हामी सिटिजन एक्सन पार्टीको तर्फबाट सुधारवादी इस्तकबाल चढाउन चाहन्छौँ। सिटिजन एक्सन पार्टीको तत्वावधानमा आयोजित भएको आजको यो वान डे पिसफुल धरना सम्पूर्ण सिक्किम सरकारका निकायहरू, आम सिक्किमे नागरिकहरू, एसपीएससीका तमाम एस्पायरेन्ट्सहरू जसले अन्डर सेक्रेटरीको इक्जाम बस्नुभएको छ, जसले एओको इक्जाम बस्नुभएको छ, जसले डिएसपीको इक्जाम बस्नुभएको छ अनि जसले सब इन्सपेक्टर सिक्किम पुलिसको पनि इक्जाम बस्नुभएको छ, उहाँहरूलाई पनि हामी सम्बोधन गर्न चाहन्छौँ। त्यसरी नै हामी तमाम ती आमा बाबुहरूलाई पनि सम्बोधन गर्न चाहन्छौँ जसले आफ्नो छोराछोरीहरूलाई आफ्नो छाक काटी काटी, आफ्नो जरुरतहरू काटी काटी, दिन नभनी रात नभनी, सन्चो नभनी बिसन्चो नभनिकन हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। हामी ती तमाम मतदाताहरूलाई पनि यहाँबाट एड्रेस गर्न चाहन्छौँ जसले आफ्नो परिवार नभनी, आफ्नो समस्या नभनी, आफ्नो सेकिँदै गरेको दुनो नभनी, आफ्नो भागमा आइसकेको विकास नभनिकन आँट फुकालेर सरकार फेर्ने जमर्को कस्नुभयो। न पिएस गोले तपाईँको मामापट्टि कोही लाग्थ्यो, न पिएस गोले तपाईँको काकापट्टि कोही लाग्थ्यो, तर पनि आम सिक्किमे जनताले न्याय पाउनुपर्छ भनेर, आम सिक्किमे जनताले सुख पाउनुपर्छ भनेर हिजो आँट फुकालेर तपाईँहरू निस्किनु भएको थियो, आउनुभएको। तपाईँहरूले आफ्नो हातले, आफ्नो औँलाहरूले, आफ्नो ओठहरूले बनाउनु भएको यो सरकार, तपाईहरुले देख्नु भएको सपनाको त्यो सरकार जसले न्याय गर्छ होला, जसले भाइ भतिजावाद त्याग्छ होला, मार्छ होला, मास्छ होला, कुनै पनि व्यक्तिले डरको माहौलमा बाँच्न पर्दैन होला, कुनै पनि व्यक्तिले मजबुरीको जिन्दगी जिउनु पर्दैन होला, थाहा हुँदाहुँदै पनि अन्याय भएको थाहा हुँदाहुँदै पनि बोल्न पाउँछु होला, चुप लागेर बस्नु पर्दैन होला भनेर सम्झनु भएको तमाम सिक्किमे नागरिकहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। आज विशेष गरी यो जुन चाहिँ धरना हामीले यहाँ डाकेका छौँ, एसपीएससी को तत्वाधानमा आयोजित भएको सिक्किम पुलिसका सब इन्सपेक्टरका जम्मा 39 जना पदहरूमा, 39वटा पदहरूमा दक्ष, स्मार्ट, एजुकेटेड अनि अनेस्ट, इन्टेग्रिटीले भरिपूर्ण भएको आम सिक्किमे युवाहरू बस्छन् होला, उहाँहरूले सिक्किमलाई सेवा गर्ने मौका पाउँछन् होला भनेर आयोजित गरेको एसपीएससी को जुन चाहिँ सब इन्सपेक्टरको रिक्रुटमेन्ट छ, यो रिक्रुटमेन्ट प्रोसेसमा धेरै गहिरो रूपमा धाँधली भएको विषयमा हामी जानकारी दिलाउँदै एसपीएससी जस्ता संवैधानिक संस्थान कम्प्रोमाइज भएको हुनाले गर्दाखेरि सिक्किम सरकारले आफ्नो बाचा भुलेको हुँदाखेरि, सिक्किम सरकारको खुट्टा भुइँमा नहुँदाखेरि हामी यो धरना मार्फत तपाईहरुलाई यो जानकारी दिलाउन आएका हौँ। आदरणीय सिक्किमे जनता, हामी यो पनि बताउन आएका हौँ कसरी ती दक्ष व्यक्तिहरू जोसित उच्च कोटिको शिक्षा थियो, जोसित उच्च कोटिको आफ्नो शारीरिक स्वास्थ्य थियो, कुद्न पनि सक्ने, बोल्न पनि सक्ने, पढ्न पनि सक्ने, लेख्न पनि सक्ने, इङ्ग्लिस बुझ्ने, इङ्ग्लिस गीत पनि बुझ्ने, सबै कुरा बुझ्ने अनि सिक्किमलाई सेवा गर्नको लागि एकदमै सही व्यक्तिहरू बोल्न नसकेको, आवाज उठाउन नसकेको, आफूलाई दुख्दाखेरि आइया भन्नु नसकेको त्यो विडम्बना यहाँनिर सार्वजनिक गर्न हामी आएका हौँ। सिक्किम सरकारले जति पनि कारवाहीहरू गरेका छन्, जति पनि रिक्रुटमेन्टहरू गरेका छन्, जति पनि नियमहरू बनाएका छन्, जति पनि तपाईँको योजनाहरू बनाएका छन्, कुनै पनि योजना न्यायसङ्गत नहुँदा र पनि सहेर बस्दा, कुनै पनि नीतिहरू न्यायसङ्गत नहुँदा, कुनै पनि कानुनहरू न्यायसङ्गत नहुँदा र पनि सहेर बसेका ती तमाम व्यक्तिहरू आज आफूलाई पर्दाखेरि पनि बोल्न नसक्ने गरी आफ्नो आँट मरेको, आफ्नो क्षमता माथिको विश्वास भरे कसैलाई भन्न नसकेको, कमसे कम पनि चित्त नबुझ्दाखेरि खै गर्न नसकेको स्थितिमा सिक्किम पुर्याएको छ। सिक्किमलाई यो स्थितिमा पुर्याउनका लागि न तपाईलाई कुनै कर छ, न मलाई कुनै कर छ। वास्तवमा भन्नुपर्दाखेरि तपाईँ र मेरो जिम्मेवारी हो। जब जब पनि सिक्किम यसरी ओह्रालो झर्छ, सिक्किमका मानिसहरूको आँट ओह्रालो झर्छ, सिक्किमको न्याय प्रणाली ओह्रालो झर्छ, त्यस बेला उठाउने जिम्मा तपाईँ हामी हरेक नागरिकको भएको हुनाले गर्दाखेरि सिटिजन एक्सन पार्टी नागरिकमुखी पार्टी, नागरिकको हक र अधिकार, नागरिकको भाग्य र भविष्य सुनिश्चित हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने ध्येय लिएर आज हामी यहाँ उपस्थित भएका हौँ। कुनै पनि सिक्किम सरकारको व्यक्तिहरूले यो मानिरहेका छैनन् कि त्यसमा 100% साँचो भएको हो। 39 जना सब इन्सपेक्टर सिक्किम पुलिसका क्यान्डिडेटहरू 39 जना दक्ष छन् भन्ने कुरा सिक्किम सरकारका पनि कुनै व्यक्तिले मान्न सकेका छैन, सिक्किम पुलिसका पनि कुनै व्यक्तिले मान्न सकेका छैन, आम नागरिकले मान्न सकेको छैन, व्यापारीले मान्न सकेको छैन, तर कोही बोल्न सकेको छैन। तर यो नबोल्ने कुरा, बोल्न नसकिने कुरा, यो तपाईँ र मेरो चोइस हो, यो तपाईँ र मेरो आफूले रोजेको रोजाइ हो। यहाँबाट हामी निस्कनुपर्छ, यो चिजहरूबाट हामी मुक्त हुनुपर्छ भने किनभने सिक्किम तपाईँ र मेरो त्यत्तिकै हो जति प्रेमसिंह तामाङको हो भनेर हामीले पहिल्यैदेखि भन्दै आएका हौँ। हरेक व्यक्तिको त्यति नै अधिकार छ सिक्किममा जति प्रेमसिंह तामाङको छ। अनि यस प्रकारको धाँधली हुँदाखेरि कोही बोल्न सकेको छैन भने चिन्तित तपाईँ पनि हुनुपर्छ, म पनि हुनुपर्छ। यही चिन्ता व्यक्त गर्दै यो सहनु हुँदैन भनेर नसहेर यसको विरुद्ध आवाज उठाउँदै हामी आएका छौँ। हाम्रो अघिल्ला वक्ताले, पार्टीका प्रवक्ता माननीय अल्बर्ट गुरुङज्यूले जसरी तपाईहरुलाई विवरण दिनुभएको छ, Sikkim State Public Service Commission त्यो लेभलमा चाहिँ कम्प्रोमाइज भइसकेको छ, जहाँनिर चाहिँ अब उहाँहरूले चाहेर पनि कुनै पनि व्यक्तिको न्याय गर्न सक्दैन। ती तमाम व्यक्तिहरूको न्याय हुनेवाला छैन यहाँनिर, न एसपीएससीले, न सिक्किम सरकारले, न सिक्किम सरकारका कुनै पनि निकायले। अनि त्यस्तो स्थितिमा आज हामी एसपीएससीलाई खुला रूपमा भन्दैछौँ, तपाईहरुको रिजल्ट सार्वजनिक गर्नुहोस्। तपाईहरुको चम्चे भरौटे, तपाईहरुको झोलेहरूको लागि बनाइएको यो संस्थान होइन, यो संवैधानिक संस्थान हो। यसले आम सिक्किमे जनताको न्याय गर्नुपर्छ। जो जो तपाईहरुको नजिकमा छ उहाँहरूको मात्रै न्याय हुने होइन, उहाँहरूको त अन्याय नै हुँदै गरेको हुन्छ अझै पनि। तर तमाम चिज हुँदाहुँदै पनि यो जुन हिसाबको तपाईको चुप्प लागेर बस्ने, ढिट गरेर बस्ने अनि ढिट गरेर नै जित्छु भनेर सम्झिने जुन चाहिँ यो प्रवृत्ति छ, यो प्रवृत्तिलाई मास्न हिजो सिक्किमका तमाम नागरिकहरू सफल थिए भने आज पनि त्यति नै सक्षम छन्। अब फेरि पनि उठ्नुपर्छ हामी त्यही तानाशाहलाई मास्नको लागि, त्यो प्रवृत्तिलाई मास्नको लागि। अनि त्यो प्रवृत्ति सँगसँगै सिक्किममा यस किसिमको अन्याय कहिले पनि नहोस् भनेर हामीले सुनिश्चित गर्नुपर्ने हाम्रोमा ठुलो जिम्मेवारी आइपरेको छ। सिक्किमको देवी देउरालीले हामीलाई साथ दिएका भन्छौँ, तर एउटा अन्याय हुनबाट पनि हामी रोक्न नसक्ने स्थितिमा पुगेका छौँ। सिक्किमको हावाई सफा भन्छौँ, तर यस्तो मैला राजनीतिलाई हामीले सफा गर्न सकेका छैनौँ। सिक्किमको तमाम युवाहरू आफ्नो आफ्नो जुन चाहिँ इच्छा अनुसारले बदल्न सके, आफैलाई फ्यासन चेन्ज भयो, गीत गाउने तरिका चेन्ज भयो, गीत सुन्ने तरिका चेन्ज भयो, पिक्चर हेर्ने तरिका चेन्ज भयो, हिरो अर्कै मन पर्न थालिसक्यो, हिरोनी अर्कै मन पर्न थालिसक्यो, ब्रान्डहरू पनि अलग अलग हुन थालिसके। हिजो हाम्रो बाबुआमाले लगाएको ब्रान्डहरू हामीलाई मन पर्न छोडिसक्यो। तमाम चिजहरू हामीले छोड्दा छोड्दै पनि डराउन भने हामीले छोड्न सकेनौँ। यो डरको माहौल मास्नै पर्छ, यो डरको प्रवृत्ति मास्नै पर्छ भनेर सिटिजन एक्सन पार्टी हामी आएका छौँ। यो जुन चाहिँ अहिलेको मुद्दा छ, यहाँनिर ती 39 जना मध्ये 10 जना दक्ष छन् होला, 29 जना भ्रष्ट छन् होला। यो लडाइँ हाम्रो त्यो 29 जना सम्म मात्रै सीमित होइन, त्यो व्यक्तिहरूसम्म मात्रै सीमित होइन जसले एसपीएससी को बारेमा जान्दथे, जसलाई सब इन्सपेक्टर सिक्किम पुलिसको भर्ती आउँदैछ भनेर थाहा थियो। यो त्यस विषयमा पनि होइन होला कि कुनै पनि एकजना व्यक्तिले एसकेएममा रहँदै रहँदै पनि भनसुन गर्न खोज्दा खोज्दै पनि मुख्यमन्त्रीसम्म त्यो कुरा पुगेन होला र उसले मौका पाएन भन्ने विषयमा होइन। तर यस्ता इन्टरभ्यूहरू कति हुन्छन्, यस्ता कामहरू कतिजना व्यक्तिहरूलाई चाहिएको छ। आज तपाईँहरूले हेर्दै गर्नुभएको, प्रसारणमा हेर्दै गर्नुभएको, यहाँ उपस्थित भएर सुन्दै गर्नुभएको, बाटोमा हिँड्दै गर्नुभएको हरेक व्यक्तिका कसै न कसैलाई यदि नोकरी चाहिएको छ होइन रहेछ भने पनि तपाईँ आफू स्वयंलाई पनि चाहिएको छ। अनि कम्पनीमा जानु पर्यो भने पनि एमएलए कै रिकमेन्डेसन चाहिने, प्राइभेट नोकरी गर्नु भने एमएलए को रिकमेन्डेसनै चाहिने, कुनै पनि नोकरी गर्छु भने एमएलए कै रिकमेन्डेसन चाहिने, व्यापार वाणिज्य गर्छु भने पनि एमएलए कै रिकमेन्डेसन चाहिने, अनि तमाम जे जे पनि छ हरेक जग्गा चाहिँ एमएलए कै रिकमेन्डेसन चाहिने। घाँटी निमोटेर राखेको यो स्थिति छ। अनि यो स्थितिको विरुद्धमा हामी लड्दैछौँ। कुनै पनि व्यक्तिको आफ्नो स्वतन्त्रता छैन। कोही बोल्न खुलाले पाउँदैन भने कसैले काम खुलाले गर्न पाउँदैनन्, खुला रूपमा कसैले केही पनि गर्न नसकेको कुरामा हाम्रो आपत्ति भएको हुनाले गर्दाखेरि सिटिजन एक्सन पार्टीका यी तमाम कार्यकर्ताहरू हामी सबैजना आज यहाँनिर यस धरनामा उपस्थित भएका छौँ। न यहाँनिर महँगाई चेक गर्ने कुनै ठाउँ छ, न यहाँनिर अन्याय चेक गर्ने कुनै परियोजना छ, कहीँ पनि कसैले पनि केही बोल्न पाउँदैन। जति जे पाएको छ त्यति भरिमै आनन्दसँग बस्नुपर्ने स्थिति भएको हुनाले गर्दाखेरि हामी यहाँ आएका हौँ। सिक्किममा अहिले तपाईँहरूले देख्नुहुन्छ होला, हरेक ठुला ठुला गाडीहरूमा बी काइन्ड टु एनिमल्स भनेर लेखिएको हुन्छ। हो, साँच्चै हो, एनिमल प्रति काइन्ड हुनैपर्छ। सिक्किममा कति धेरै सङ्घ संस्थानहरू छ जसले एनिमल क्रुएल्टीको विरुद्धमा बोल्दछ। मान्छेलाई क्रुएल्टी हुँदा चाहिँ तर कोही पनि बोल्न सक्दैनौँ साथी हो। हामी मान्छेलाई जब क्रुएल्टी हुन्छ, मान्छेलाई जब अन्याय हुन्छ, मान्छेलाई जब अत्याचार हुन्छ, अस्पतालमा नानी जन्माउन नपाएर झरना देवी राई आफ्नो प्राण त्याग गर्न पनि त्यो बाध्य भइन्, उहाँको परिवारले न्याय पाउन सकेन। त्यसरी नै अस्पतालमा कति धेरै व्यक्तिहरूले आफ्नो सही ट्रिटमेन्ट हुन नसकेर ज्यान गुमाए, तर कसैले पनि न्याय पाउन सकेन। हुन त प्राण लिइसकेपछि, प्राण गइसकेपछि अर्कोको प्राण लिएर न्याय पाउँछ भन्ने होइन, तर जुन हिसाबको ग्रिभियन्स रिड्रेसल हुनुपर्थ्यो, जुन हिसाबको कसैलाई दुख्दाखेरि आइया भन्न पाउनु पर्थ्यो, कसैलाई अन्याय भएको छ भने त्यहाँनिर कसै न कसैले अकाउन्टेबिलिटी मेन्टेन गर्न सक्नु पर्थ्यो। त्यो चिज सिक्किममा हामीले मासेर लगेका छौँ। हाम्रा अति आदरणीय माननीय प्रेमसिंह तामाङज्यूले मासेर लानु भएको छ। उहाँले यो मास्दै गर्दाखेरि, उहाँले यस्तो कुराहरू खुर्केर सक्दै गर्दाखेरि सिटिजन एक्सन पार्टीका हरेक कार्यकर्ता, सिक्किम सिटिजन एक्सन पार्टीका हरेक नेता नेत्रीले आवाज उठाएर आएको छ। यो सिक्किम तपाईँ हाम्रो पनि त्यति नै हो जति ती आम नागरिकको हो, ती अन्यायमा परेका व्यक्तिहरूको हो भनेर हामीले हरेक व्यक्तिको लागि रोड सही होस् भनेर, बिजुली बत्ती सहीमा पाओस् भनेर, कुनै पनि व्यक्तिले, कुनै पनि कर्मचारीले कुनै पदमा जान चाहन्छ भने उसले त्यो न्यायपूर्ण ढङ्गले पाउनुपर्छ भनेर आम सिक्किमे जनताहरू ओर्लिएर आओस् भनेर, आफ्नो डरको जुन चाहिँ पर्दा छ त्यो च्यातोस् भनेर, भ्रमको जुन चाहिँ पर्दा छ त्यो च्यातोस् भनेर हामी यहाँनिर उपस्थित भएका हौँ। अनि जुन प्रकारले यो आवाजहरू उठिरहेका छ, जुन प्रकारले एस्पाइरेन्ट्सहरूले, हरेक प्रत्याशीहरूले आफ्नो असन्तुष्टिहरू जनाइराखेका छन्, हरेक प्रत्याशीहरूलाई हामी बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। हामी पनि चाहन्छौँ यस्ता मुद्दाहरूमा पोलिटिसाइज हुन हुँदैन भनेर, अनि पोलिटिसाइज नहोस् भनेर हामी तपाईँहरूलाई अक्षुण्ण राखेर हामी हाम्रो लडाइँ लडिरहेका छौँ। किनभने तपाईँहरूको लडाइँ भनेको हरेक एसपीएससीका एस्पाइरेन्ट्सहरूले बुझ्न जरुरी हुन्छ। तपाईँहरूको लडाइँ त्यही दिन सकिन्छ जुन दिन एसपीएससीमा तपाईँहरूमाथि न्याय हुन्छ। तर एसपीएससीमा न्याय पाउँदै गर्दाखेरि पनि दक्ष व्यक्तिहरूले, 39 जना दक्ष व्यक्तिहरूले एसआईको इन्टरभ्यू फेरि पनि भएर पास हुँदै गर्दाखेरि पनि सिक्किमको रोड ठिक नहुँदाखेरि हामी यहीँ आएर बस्नुपर्ने हुन्छ। सिक्किमका अन्य कुनै पनि वर्गले, कुनै पनि सङ्घ संस्थानले होइन भने कुनै पनि व्यक्तिले अन्याय पाउँदैछ भने फेरि आएर हामी यसरी नै बोल्नुपर्ने हुन्छ, हामी यसरी नै कराउनु पर्ने हुन्छ। सिटिजन एक्सन पार्टी 2024 को चुनाव लडिसकेपछि हामीले एउटा पनि सिट जित्न सक्षम भएनौँ। हाम्रा व्यक्तिहरू सदनमा छैनन्। अनि सदनमा नभएपछि हामी यसरी सडकमा ओर्लिएर जनताको आवाज बनेर जनताको हक र अधिकार कहिले पनि कम्प्रोमाइज हुनु हुँदैन, कुनै दिन पनि उहाँहरू अनसुना रहनु हुँदैन, अवहेलित हुनु हुँदैन भनेर हामीले त्यो सुनिश्चित गर्नको लागि आफ्नो धर्म निभाउँदै हामी यहाँ आएका छौँ। अनि यहाँ आइसक्दाखेरि सिक्किम सरकारले पनि बुझ्न जरुरी छ, एसपीएससीले पनि बुझ्न जरुरी छ, अनि जजसले पनि फरेबद्वारा, झुटद्वारा सुटुक्कै आफ्नो दक्षताले नभ्याइकन पनि एसपीएससीमा आफ्नो एप्लिकेसन हालेर सिक्किम पुलिसको सब इन्सपेक्टर भएर ढ्याक्क गरेर सलाम हान्छु भनेर सम्झिनु भएको होला। त्यो तपाईँको सपना अधुरो गर्न हामी आएका हौँ। सिक्किम पुलिसमा यदि कोही भर्ना हुन्छ भने, सिक्किम सरकारका तमाम निकायहरूमा यदि कोही भर्ना हुन्छ भने, अनि सिक्किम चलाउनका लागि सिक्किम सरकारमा पनि यदि कोही भर्ना हुन्छ भने दक्ष व्यक्तिहरू भर्ना हुनुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो विश्वास हो। सिक्किमे जनतालाई सिक्किमको देवी देउरालीको साक्षी राखेर खाएको हाम्रो कसम हो। अनि त्यो कुरा नगरिन्जेलसम्म सिटिजन एक्सन पार्टीले बिसाउने छैन। सिटिजन एक्सन पार्टीले कुनै पनि अन्याय, कुनै पनि अत्याचार अनि कुनै किसिमको यस्तो धाँधलीहरूमा चुप्प लागेर बस्ने छैन भन्ने प्रण दिँदै आजको यो मेरो वक्तव्यलाई म यहीँ शेष गर्न चाहन्छु। हाम्रा अन्य वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट पनि तपाईँहरूले सुन्नुहोला, तपाईँहरूले कुरा बुझिदिनु होला अनि अन्याय विरुद्ध आवाज उठाउनुहोला भन्ने आह्वान गर्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।